तब 88,000 ऋषिमुनिहरू सुदर्शन चक्रको पछि लाग्दै जानुभयो। नैमिष नामका मुनिले तपस्या गरेको विशाल आरण्य जङ्गलको माझमा रहेको खुल्ला मैदानमा सुदर्शन चक्र आलयमा नै विराजमान हुनुभयो। त्यसै क्षेत्रलाई नैमिषारण्य क्षेत्र भनेर भनियो। नैमिषारण्य क्षेत्रमा ऋषिमुनिहरूले यज्ञको प्रारम्भ गर्नुभयो। हजारौँ वर्षसम्म पनि नसकिनेवाला यज्ञको शुभारम्भ भयो। हामी यज्ञ आदि गर्छौँ केही दिन सकिने गरेर, तर ऋषिमुनिहरूले त्यतिखेर यज्ञ प्रारम्भ गर्नुभयो हजारौँ वर्षसम्म पनि नसकिने गरेर। हिजो आजसम्म हाम्रो शिवपुराण चलेको थियो, 9 दिनमा सकियो। तर 88,000 ऋषिमुनिहरूले हजारौँ वर्षसम्म चल्नेवाला यज्ञको प्रारम्भ गर्नुभयो। त्यसै यज्ञमा विभिन्न प्रकारका पुराणहरूका चर्चा चलिरहेका थिए। कारण के थियो त भन्दा ब्रह्म मुहूर्तमा जाग्ने गर्नुहुन्थ्यो, स्वाहा स्वधा आदि यज्ञ आदिलाई अगाडि बढाउने गर्नुहुन्थ्यो। मध्याह्न घटिका द्वयम, मध्याह्नको समयमा 2 घडी विश्राम गर्ने गर्नुहुन्थ्यो। त्यही विश्रामको समयमा विभिन्न प्रकारका शास्त्रका चर्चाहरूलाई चलाउन थाल्नुभयो। त्यही भएर समयलाई सदुपयोग गर्नुपर्दछ। यो ध्येय ऋषिमुनिहरूले लिएर यज्ञ यज्ञादिको माझमा शास्त्रका चर्चाहरूलाई प्रारम्भ गर्न थाल्नुभयो। अब शास्त्रका गुणानुवादहरू गाउँदै जाँदा प्रभु परमात्मा भगवानका लीलाहरू त्यहीँ प्रारम्भ गरियो। भागवतका महिमाहरूलाई विस्तार गरी बक्स्नुभयो। नैमिषारण्य नामका क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा यिनै चरित्र वृत्तान्त विस्तार गर्दै भगवानका लीलाहरूलाई प्रारम्भ गर्न थाली बक्स्नु भएको थियो राजन। अब भगवानका लीला प्रारम्भ गर्नका लागि एउटा महामन्त्र जप्नु पर्दछ। त्यो भनेको ओम नमो भगवते वासुदेवाय। परमात्माको महामन्त्रलाई जप्दै नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूले प्रभुका गुणानुवादहरू गाउँदै भगवानमा चित्त लगाउँदै ध्यान गर्दै परमात्माका लीलाहरूलाई विस्तार गर्न थाल्नुभयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
भगवते
वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज
वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
देव स्वामीले यो भागवत सुनाए,
शुकदेव स्वामीले यो भागवत सुनाए,
परिक्षित महाराजले ज्ञान
हो यही ज्ञान पाए।
ओम नमो भगवते
वासुदेवाय, भगवते वासुदेवाय।
सबैले हे ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही मन्त्र दिए,
नारदले ध्रुवलाई यही मन्त्र दिए,
वशिष्ठ रामचन्द्रले यही मन्त्र दिए,
यही मन्त्र दिए।
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय।
म भनेको कली हुँ, कली हो। मेरो राज्यमा जप ध्यान ध्यान आदि हुन पाउँदैन। जहाँ आइपुग्छ कली वहाँ मच्चिन्छ खलबली हो। ए आज ब्राह्मणहरूले पनि स्वाहा गर्न पाउँदैनन् यहाँ कलीको राज्यमा हो।
कलीले उत्पात मचाइरहेको राजा परीक्षितले टाढैबाट वस्त्रले वेष्टित पनि भएको छ। को रहेछ?
को आइरहेको छ?
नजिकै गएर सोध्छु। ए, को हौ तिमी?
ए, म भनेको कली हुँ, कली
ए कली, नाम जसो छ काम उस्तै छली छली अर्काको राज्यलाई मेरो राज्य भनिरहेका छौ तिमी घरिघरि।
हो।
मैले भनेको मान।
बरु म पहिला भन्छु तिमी को हौ, मलाई यो परिचय देऊ।
ए, मेरै राज्यमा आएर मेरै निकटमा राज्यको अधिपति राजा परीक्षितलाई तिमी को हौ भनेर सोध्ने, बरु भन तिमी मेरो राज्यमा किन आए?
यो राज्य भनेको कलीको राज्य हो, अझ मेरो राज्य भनेर भन्दो रहेछ।
ए दुष्ट कली, मैले भनेको मान। पञ्च पाण्डवको वंशमा उत्पत्ति भएको राजा परिक्षित हुँ। यदि मैले भनेको तिमीले मानेनौ भने क्षत्रिय हुँ म, मेरो राज्य मैले कसरी रक्षा गर्नुपर्छ मलाई थाहा छ।
ए तिमी मेरो राज्यलाई, कलीको राज्यलाई मेरो राज्य भनेर भन्दैछौ?
हो हो, यो राज्य मेरो हो।
ओहो, हुन सक्दैन, हुन सक्दैन। यो राज्य भनेको कलीको राज्य हो, कलीको।
हे कली, यस्तो दुस्साहस नगर, होइन भने बरु युद्धका लागि तयारी हो।
पहिला भन परिक्षित, राज्य एउटाले गर्छ कि दुईटाले गर्छ? यहाँ
ए मूर्ख, त्यही भएर त भन्दैछु यो राज्यको अधिपति म हो। त्यही भएर राजा एउटा राज्यमा एउटै हुन्छ।
हुन सक्दैन। त्यो हुन्छ कली हो, कली। यो राज्यको अधिपति भनेको म कली हुँ।
हे कली, म तिमीलाई बारम्बार सम्झाइदिएको छु, अनुनय विनय गरेको छु। साम दाम दण्ड भेद राज्य सञ्चालनका लागि चलाइएको नीति हो। मैले अरू नीति प्रयोग गर्न नपरोस् फेरि।
त्यसो भने ठिक छ, म आज तिमीलाई, मसँग तिमी युद्ध गर्न चाहन्छौ होइन भन्दा अगाडि म तिमीलाई एउटा कुरा सोध्न चाहन्छु।
ए के सोध्छौ? सोध।
तिम्रो आयु कति हो?
ए मेरो आयु जान्न चाहन्छु? हेर कली, यो कलियुग लागिसकेको छ। अब मेरो आयु ब्रह्मश्राप अनुसार केवल 60 वर्षको आयु छ।
60 वर्ष। जाओ, 60 वर्ष हुनेले राज्यको हक दिने मलाई तिमी मेरो आयु जान्न चाहन्छौ?
ए कली, कति हो त तिम्रो आयु?
मेरो आयु भनेको 4,32,000 वर्ष हो।
ए कली, तिम्रो आयु 4,32,000 वर्ष होस् या 8 लाख, मलाई कुनै दुविधा छैन। बस म बारम्बार भन्छु, तिमी मेरो राज्य त्यागेर गइहाल। खबरदार, अन्यथा हुनेछ नत्र।
तिमी त्यसो भए आज युद्धै गर्न चाहन्छौ भने ठिक छ, आज युद्ध गरेर परास्त तुल्याइदिन्छु। हे परिक्षित, युद्धमा आज म तिमीलाई परास्तै तुल्याइदिन्छु।
ल,
म बाहुबलैद्वारा आज म यो तरबारको पनि केही काम छैन, आज युद्ध
म पनि यो धनुष बाण यहीँ राख्छु, बाहुबलै लड्छु। म पनि क्षत्रिय हुँ, शूरवीर हुँ, हट्टाकट्टा छु। मलाई लडाउन खोज्दै लड्यो आफै। होइन,
के भयो? यही तरबारले आज टुक्रा टुक्रा पारिदिन्छु आज। हो, आज के भयो?
मार्छु आज त्यसलाई, मार्छु।
महाराज, महाराज, क्षमा होस् महाराज, मैले हजुरलाई जान्न सकिनँ महाराज, मबाट ठुलो भुल भए जस्तो छ महाराज, मलाई क्षमा गरिबक्स्योस्।
ए भइगयो त, मलाई मेरो वंशजले मार्ग प्रदान गरेका छन्, शत्रु शरणमा परे पनि क्षमा देऊ भनेका छन्। त्यही भएर हे कली, मैले क्षमा त दिनेछु, तर मैले जहाँ जहाँ भन्नेछु त्यहीँ गएर तिमी निवास गर्नुपर्नेछ। फेरि
आज्ञा होस् महाराज।
जहाँ दुधपान हुनेछ, जुवातास खेलिनेछ, त्यो ठाउँ तिम्रो निवास स्थान हुनेछ। जहाँ मदिरापान हुनेछ, मतिभ्रमित तिम्रो निवासका कारणले हुनेछ। वेश्यावृत्ति अशुभ कर्म त्यो तिम्रो निवास स्थान हुनेछ। झै झगडा सँगैको हत्या हिंसा त्यहाँ तिमी निवास गर्नेछौ, तिम्रा कारणले हुनेछ। यी चारवटा ठाउँ तिम्रा निवास स्थान रहे, गएर तिमी निवास गर।
महाराज, हे महाराज, मलाई यी दिएका हजुरले यी सबै ठाउँ नराम्रो भए महाराज। हजुर त दयाको खानी हुनुहुन्छ भन्ने सुनेको थियो महाराज, तर मलाई एउटा भए पनि राम्रो उत्तम ठाउँ दिइबक्सियोस् महाराज। हो, मेरो पनि त एउटा गुण छ महाराज,
के छ तिम्रो?
मेरो एउटा गुण छ महाराज, मेरो एउटा गुण छ, त्यो हजुरलाई राम्रोसँग थाहा छ महाराज।
ए मैले सुनेको थिएँ, यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभ्यते सम्यक कलौ केशव कृतनाथ।
हो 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 महाराज, हो महाराज।
कलियुगमा केवल कृष्णको कीर्तनै गर्नाले समस्त फलहरू प्राप्ति हुन्छ। तिमी त्यही युग हो, कलियुग।
महाराज,
म प्रसन्न भएँ, तिम्रो आलोक विलोकले मलाई मेरो मनलाई जित्न सफल भएका छौ। सुन, त्यसो भने म तिमीलाई अरूको वासस्थान प्रदान गर्छु।
महाराज भनिबक्छु, कस्तो ठाउँ महाराज भनिबक्छु।
तिमी आजदेखि सुनमा बस्न पाउनेछौ, सुवर्ण तिम्रो निवास स्थान हुनेछ। कली
मेरो निवास सुनमा हुने भयो महाराज। महाराजको जय होस् महाराज, आज मेरो निवास सुनमा पनि हुने भयो। हो हो,
हो हो।
परिक्षित महाराजको जय होस्, परिक्षित महाराजको जय होस्। मेरो निवास सुनमा हुने भयो। हो,
ए
मेरो निवास सुनमा हुने भयो।
म त सुनमा बस्ने भए, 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 सुन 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 सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, सुन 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 सुनमा बस्ने भए, हे सुनमा
ए सबैले सुन्नु, मेरो निवास भनेको सुनमा पनि हुने भयो।
सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने।
तिमीहरू सुन धेरै लाउनु हुँदैन, विचार गर्नु होला। राजा परीक्षितले सुन चाँदी हिरा मोती माणिक्यले जके जकाउ भएको मुकुट लगाउनु भएको थियो। शिकार खेल्न मन लाग्यो होला। शिकार खेल्छु भनेर जङ्गलका तर्फ विभिन्न क्षेत्र भ्रमण गर्दै गर्दै सवार हुनुभयो।
ओहो,
पानी प्यासले व्याकुल हुनुभएछ राजा परिक्षित।
कुनै शिकार पनि भेटिएन। प्यासले अत्यन्तै ग्रसित भए, तृषित भएको छु। गला अवरुद्ध होला जस्तो भएको छ। अलि अघि बढ्नु पर्यो, यो बीच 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 भागमा जानु पर्यो। कतै पानी भेटी पो हाल्छु कि? कतै कोही छैन। के कोही कसैले पानी दिने छैन, कोही देख्दिनँ म। कोही छौ? मलाई अत्यन्तै प्यास लागेको छ। म यो राजाको, यो राज्यको राजा हुँ, अधिपति हुँ, परिक्षित हुँ। कसैले मलाई सुन्दैछ भने मलाई पानी देऊ। कोही छौ? कोही सुन्दैन। के अचम्म।
राजा परिक्षित भ्रमण गर्दै जानुभएको थियो। एक ऋषि समाधिमग्न देख्नुभयो, निकटमा कमण्डलु।
ओहो ओहो, कमण्डलमा जल पनि रहेछ। यहाँ ऋषिजी हुनु रहेछ। यो ऋषिजीको अधीनमा रहेको यो जल मैले यत्तिकै ग्रहण गर्नु पनि भएन, एकचोटि त सोध्नु पर्यो। ऋषिजी, हे मुनिवर, म यो राज्यको अधिपति परिक्षित हुँ। शिकार खेल्ने क्रममा मलाई अत्यन्तै प्यास लाग्यो। प्यासले तृषित भएको छु, व्याकुल भएको छु। हजुरको कमण्डलमा जल पनि देख्दैछु, मलाई प्रदान गर्नुहोला। ऋषिजी, ए ऋषिजी, के अचम्म।
समाधिमग्न मुनिले सुन्दै सुन्नुभयो। कलीका बसमा परेका राजा क्रोधले ज्वाझुल्य हुन थाले।
ए ऋषिजी, मेरो राज्यमा बस्ने, जप गर्ने, तप गर्ने, ध्यान गर्ने, मनन गर्ने, कीर्तन गर्ने। आज परिक्षित महाराज आउँदाखेरि स्वागत सम्मान गर्न त कहाँ कहाँ, उल्टो मैले याचना गरिरहेको छु पानी दिनुहोस् भनेर। आज सुनेको नसुने गर्छौ? तिमीलाई मेरो राज्यमा बसेर जप गर्ने कुनै अधिकार छैन। पर्ख, तिमीलाई म कुनै व्यवस्था गर्नेछु।
दायाँ बायाँ राजा परीक्षितको दृष्टि पार्न थाले। मृत सर्प उपर दृष्टि पर्यो।
यो मरे तुल्य ऋषिलाई मरेकै साप लगेर गलामा लगाइदिनेछु। कस्ता कस्ता हुन्छन् ऋषिहरू पनि। ए ऋषि, तिमी उद्दण्ड स्वभावका रहेछौ। को आयो को गयो तिमीलाई ख्याल छैन, मान सम्मानको कुनै तिमीलाई ख्याल छैन। तिमी जान्दैनौ भने तिमी मरै तुल्य रहेछौ। त्यसैले तिमीलाई यो मरेकै साप लगाएर जाँदैछु। धिक्कार होस् तिमीलाई। धिक्कार छ ऋषि, धिक्कार छ, धिक्कार छ तिमीलाई। मेरो राज्यमा बसेर तिमीलाई जप तप गर्ने कुनै अधिकार छैन। धिक्कार छ तिमीलाई। कस्ता ऋषि।
आउँदा आउँदै गलाको मृत सर्प निकालेर फ्याँक्दिन गए। कमण्डलुको जल हातमा लिए, जसले मेरा पिताको गलामा मृत सर्प लगाइदियो, आजका 7 दिनका दिनमा तक्षक नागले डसेर मर्नु परोस्। ब्रह्म श्राप। पिताका निकटमा धुरु धुरु रुँदै पितालाई घचघचाउन थाले।
ओहो, के भयो यस्तो बाबु? हे बाबु श्रृङ्गी, के भयो बाबु तिमीलाई? भन, किन यसरी विक्षिप्त भएका छौ तिमी? तिमीलाई कसैले के भन्यो कि बाबु? भन, विस्तारमा भन, तिमीलाई के भयो? किन रुँदैछौ? किन यसरी विक्षिप्त देखिँदैछौ तिमी? के भयो बाबु तिमीलाई? भन, भन बाबु, के भयो?
हे पिताजी, हजुरको गलामा कसैले मृत सर्प लगाइदिएको थियो प्रभु।
मृत सर्प? हे बाबु, मृत सर्पले केही पनि गर्दैन, मरेको कुराले केही गर्न सक्दैन, कुनै काम बिगार्दैन। यदि काम बिगार्छ भने त्यो जिउँदोले बिगार्ने हो। मरेकोसँग डर मान्नु पर्दैन, निश्चिन्त हो बाबु, निश्चिन्त हो।
हे पिताजी, जसले हजुरका गलामा मृत सर्प लगाइदियो त्यसलाई आजका सातौं दिनका दिनमा तक्षक नागले डसेर मर्नुपर्ने मैले त श्राप दिएँ पिताजी।
श्राप? कस्तो खालको श्राप दियो तिमीले? के भन्दैछौ तिमी?
तक्षक नागले डसेर मर्नुपर्ने ब्रह्म श्राप प्रदान गरे पिताजी। ब्रह्म
ओहो, गल्ती भयो बाबु, गल्ती भयो। ऋषि कुमार भएर यसरी क्रोधित हुनु हुँदैन थियो, यसरी आवेगमा आउनु हुँदैन थियो बाबु।
क्षमा पाऊ पिताश्री, क्षमा पाऊ।
होइन, तिमीले जानेनौ, ऋषि भनेको त पानीको जस्तो स्वभाव हुनुपर्छ। पानी जति तताए पनि त्यो आखिर सेलाएर जान्छ, चिसै हुन्छ।
हो पिताजी,
ऋषि भनेको त्यस्तो हुनुपर्छ। तिमीले गल्ती गर्यौ बाबु, तिमीले गल्ती गर्यौ। आखिर को रहेछन् उनी जो म ध्यानमा मग्न हुँदाखेरि जलको याचना गर्ने को रहेछन्? म एकचोटि ध्यान दृष्टिले हेर्छु। पर्ख, पर्ख।
ज्वारिया पिताश्री। ओ
ओहो, गल्ती भो, ठुलो गल्ती भो, घोर गल्ती भो बाबु।
के भयो पिताश्री?
जसलाई तिमीले श्राप प्रदान गर्यौ नि बाबु, उनी सामान्य व्यक्ति होइन। उहाँ त यो राज्यको अधिपति, पञ्च पाण्डव कुलको कुलदीपक हुनुहुन्छ, महाराज परिक्षित हुनुहुन्थ्यो। तिमीले ठुलो गल्ती गर्यौ बाबु, तिमीले ठुलो गल्ती गर्यौ, ठुलो गल्ती गर्यौ बाबु।
क्षमा प्रदान होस्, क्षमा प्रदान होस्।
तिमीले जानेनौ, यसरी आवेगमा आउनु हुँदैन थियो बाबु। सामान्य व्यक्ति होइन, एउटा राजालाई तिमीले श्राप दिएका छौ, यो ठुलो गल्ती भएको छ। हामीले यो प्रायश्चित गर्नै पर्छ।
अपापेषु सुभृतेषु वालेन पक्वबुद्धिना पापं कृतं तद् भगवान सर्वात्मा क्षन्तुमर्हसि।
हे भगवान, यो परिपक्व बुद्धि नभएको बालकले श्राप दिइहालेछ।
यसमा क्षमा माग्नुभन्दा अरू कुनै हामीसँग उपाय छैन प्रभु। क्षमा गरिबक्सुस्, क्षमा गरिबक्सुस्।
शमीक मुनि भगवानलाई प्रार्थना गर्दै अब दिएको श्राप ब्रह्मवाक्य यसलाई फिर्ता त ल्याउन सकिँदैन, तर पनि मेरो दायित्व हुन्छ राजालाई जानकारी दिनु। पुत्रका साथमा वार्तालाप गर्दै आफ्नो आश्रमका तर्फ जाने तयारी गर्दै।
हे बाबु, जे हुनु थियो त्यो भइसक्यो, यसलाई हामीले टारेर टार्न सक्दैनौँ।
आज्ञा होस् पिता। हो पिता।
त्यसैले यो खबर त हामीले महाराजको समक्षमा पुर्याउनै पर्छ। महाराजको सामुमा हामीले यो खबर पुर्याउने नै छौँ। अहिलेको लागि हामी आफ्नो कुटीतर्फ लागौँ। लौ त बाबु, मेरो कमण्डलो बोकेर सहायता गर। ल बाबु।
जो आज्ञा पिताश्री।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो
हरि ओम हरि ओम। ओम नमो भगवते वासुदेवाय।
हरि ओम पिताश्री, हरि ओम। भक्तजनहरू, हामी।